ल साथीहरू, अहिले चाहिँ म मोरङ मिक्लाजुङ गाउँपालिकामा रहेको उल्टा घर हेर्न जाँदैछु। अनि यता मेरो साथमा हुनुहुन्छ अस्ट्रेलियादेखि आउनुभएको हाम्रो साइली काकी हुनुहुन्छ भने यता ड्राइभमा हाम्रो सुदीप दाई हुनुहुन्छ साथीहरू। अनि त्यहाँ चाहिँ 3 दिने मेला लागिराखेको छ अरे साथीहरू, मिक्लाजुङ गाउँपालिका उल्टा घरको आसपासमा चाहिँ। अनि हामी मेला पनि भर्नेछौँ र उल्टा घर पनि हेर्नेछौँ। साथसाथै त्यहाँ उल्टा घरमा चाहिँ साथीहरू त्यहाँको अब समितिले भनौँ, त्यहाँ उल्टा घर आयोजकले चाहिँ पश्चिममा मात्रै पाउने राउटे जाति, लोपन्मुख राउटे जाति, घुमन्ते फिरन्ते जीवन बिताउन चाहने राउटे जाति अथवा वनको राजा चाहिँ हामी नै हो भन्ने राउटे जातिहरूलाई चाहिँ प्रदर्शनीको लागि ल्याएको छ अरे साथीहरू। हामी राउटे दाजुभाइ तथा दिदीबहिनीहरूसँगै प्रत्यक्ष रूपमा भेटघाट गरेर गफ गर्नेछु अनि फोटोहरू खिचेर आउनेछु र यस भिडियो मार्फत तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछु साथीहरू। भिडियो चाहिँ फर्स्टदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया यस भिडियोको कमेन्ट मार्फत राख्नुहोला साथीहरू।
यस भिडियो मार्फत सबैजनालाई देखाउनेछौँ।
भिडियो चाहिँ हेर्न नछुटाउनु होला। यसरी नै गफ गर्दा गर्दा हामी चाहिँ अहिले बाङ्गेभन्दा अलिकति मासतिर बेलडाँगीको पुरानो रासिन गोदाम छेउछाउ आइपुगिसकेको छु साथीहरू। हामी चाहिँ तीव्र रूपमा अघि बढिराखेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरू यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई अजित गुरुङ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू।
मित्र जस्तै पो जस्तो नेपाल।
हो त।
होइन,
नेपाल बसाइ कस्तो हुँदैछ काकी?
एकदम रमाइलो हुँदैछ।
हावापानी कस्तो छ? गर्मी छ कि चिसो छ?
गर्मीले त भन्नै पर्दैन,
तर नि अत्याधिक छैन, सदा जस्तो गर्मी छैन नि पर्ने।
सधैँको जस्तो आज चाहिँ छैन।
आज विशेष गर्मी छ,
आज चाहिँ एकदम मौसमले च्यालेन्जिङ भएको हामीलाई। पानी पर्नु लाग्थ्यो, अहिले हेर्नु कस्तो मजाले घाम ठ्याक्क लाग्दैछ।
तर आज पानी आउँदैन होला, किन भन्दाखेरि मौसम राम्रो छ नि त। यतातिर सब्जी पसल छ,
बेलसिटीको ब्यारेक हेर्नुहोस् त्यहाँ अस्ति जेएनजी आन्दोलनमा।
बेलसिटीको ब्यारेकलाई चाहिँ अस्ति जेनजी आन्दोलनले तहस नहस बनाएपछि अहिले यहाँनिर ब्यारेकहरू छैन, त्यो ब्यारेक अब क्याम्प मात्रै छ यहाँनिर। जेनजी आन्दोलनपछि चाहिँ यहाँको कुनै पनि सशस्त्र प्रहरीहरू अहिले छैन, खुल्ला छ।
यही हो बेलसिटीको ब्यारेक।
बेलसिटीको ब्यारेक यही हो,
टुको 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 गेट देखाएको नि त्यहाँ ढलिरहेको,
गेट पनि ढलिराखेको छ होइन, चिसो छ।
गेट। कालो पत्रे यहाँसम्म ल्याएको छ साथी हो, कालो पत्रे
बेलडाँगीमा अहिले कालो पत्र यहाँसम्म छ, क्याम्पसम्मै झन्डै। यो चाहिँ बाङ्गे बजार हो,
टुको बाङ्गे उहाँको भन्ने त चिन्दैन।
टुको बाङ्गे बजार यस्तो बनिएको छ अहिले। पुरै बाटो एकदम चौडाइ ठुलो कालो पत्रे। अब हामी चाहिँ यो मधुमल्ल हुँदै उल्टा घर जाँदैछौँ। उल्टा घरमा चाहिँ राउटे मेला लागिरहेको छ।
पहिला हामी हुँदा त यस्तो कहाँ थियो, ढुङ्गै ढुङ्गाको, अहिले त कालो पत्रे एकदम
पहिले तपाईँहरू हुँदाखेरि यो बाटो कस्तो थियो? यो घरहरू बन्ने थियो थिएन काकी?
ढुङ्गा, यो घरहरू बनेको थिएन, यत्रो यत्रो ढुङ्गा थियो।
यतातिर
अहिले हेर्नु यहाँ हिउँ यसरी गर्दै गरौँ, यहाँ
बाटो कति सरल छैन अहिले?
सरर आनन्द मजाले छ अहिले।
आहा, कति मजाको हावा आयो आनन्द तरिकाले। पहिले यसरी साइकलमा धेरै कुद्नुभयो होला तपाईँहरू पनि यो बाटो।
आमामामामा, वान र टू त कति गऱ्यो गऱ्यो, बाघखोर भन्ने ठाउँ पनि त आयो।
ल बाघखोर भन्ने ठाउँ चाहिँ यो हो। अहिले हामी बाघखोर काटेर पनि अगाडि बढिसक्यौँ।
हेर्नु साथी, आउनु हे क्याम्पमा भिजिट गर्नु ल।
तपाईँहरू जहीँ जतै भयो नि, तपाईँहरू बसेको ठाउँ, कहिले हुर्किएको ठाउँ, खेलेको ठाउँ होइन, एकपटक चाहिँ घुम्न आउनु होला।
एकदम रमाइलो छ, रमाइलो।
ल यो चाहिँ मामा खोला अगाडिको बजार होइन हौ, मामा बजार कि मधुमल्ला बजार हो दाजु यो?
मधुमल्ल बजार
ए मधुमल्ला बजार रहेछ है साथीहरू।
अब कति आएको अन्त मधुमल्ला?
हामी फाइनली मधुमल्ला बजार आइपुगिसकेछौँ। म पनि फर्स्ट टाइम हो मधुमल्ला बजार चाहिँ। ल यस्तो रहेछ मधुमल्ला बजार। मधुमल्ला बजारको चाहिँ एकदम राम्रो भिजिट गर्दै हुनुहुन्छ हाम्रो काकीले।
म मल्ल बजार भनेर
तपाईँहरू घुम्नु भएको काकी पहिले मधुमल्ल बजार?
म त पहिल्यै आएको, त्यहाँदेखि आएकै छुइनँ।
कति वर्षपछि आइपुग्नु भएको छ यो ठाउँ?
म त 15-20 वर्षै भयो यहाँ नआएको।
धेरै भएछ होइन? 15-10 वर्ष भनेपछि धेरै। कति चाहिँ परिवर्तन देख्नुभयो मधुमल्ल बजार?
कति हो कति हो नि हौ त्यसो त, अनि पहिला यस्तै थिएन।
हजुरको मास्क खोलेर बोल्न मिल्छ होला?
कस्तो कमेडी हो जहीँ पनि हो। Oh my God, Madhumalla बजार हेर्नु म कति वर्ष पछाडि गएको। आज फेरि मधुमल्ल बजार हो नि त नि।
पहिले काकी, पहिले तपाईँहरू हुँदाखेरि त यस्तो ठुल्ठुलो घर थियो होला र थिएन होला?
थिएन, यो कुनै थिएन, यहाँ भुइँमा आउँछ
तपाईँहरू हिँडेर सबै यो बजार घुम्थ्यो होला होइन?
हिँडेर आउँथ्यो के को अटोमा आउने,
अटो त थिएन नि त्यति बेला त।
हिँडेर आउँथ्यो, हिँडेर जान्थ्यो।
त्यति बेला अटो थियो र थिएन होला?
अटोको त नाम निशानै थिएन हामी आउँदा।
अब चाहिँ हामी यता उल्टा घरतर्फ लाग्यौँ, मधुमल्लदेखि बाटो छुटेर
हेर्नु अहिले त कस्तो कस्तो बनायो। यहाँ पनि महँगै छ होला नि।
यस्तै होला। आज चाहिँ फेरि ठ्याक्कै बजारको दिन रहेछ।
दाजु भिडियो घुमाउनु भयो त नि यही बजार। मधुमल्ल घुम्छु भनेर चाहिँ यही घुमाइदिनु भएको। आम्मामामामा, मधुमल्ल बजार।
ल हेर्नु है काकी, मधुमल्ल बजार सबै बेच्नु भएको होइन।
हो, 20-25 वर्ष पछाडि मधुमल्ल बजार घुम्नु आएको म। ओ my God,
ल यता सुर्ती बेच्दै रहेछ।
20 वर्ष भनौँ न, अब 20 वर्ष भएछ।
यहाँ त सबै अर्ग्यानिक अर्ग्यानिक कुरा पाउँदो रहेछ काकी।
मैले यहीँदेखि लगेको हो सेतो मेरो बाख्रा, त्यो 5वटा जन्मिने बाख्रा चाहिँ यही बजारदेखि लगेको हो आजभन्दा 20 वर्ष अगाडि।
फेरि
त्यसको बच्चा छ श्यामिनी बोजूकोमा, एउटा बाउला छोडेको थिएँ, यहीँदेखि त लगेँ त नि।
यहाँ फेरि पाहाडदेखि झरेको सबै अर्ग्यानिक अर्ग्यानिक सामानहरू मात्रै पाउँदो रहेछ है। फेरि
5वटा जन्मिएको थियो, त्यसले मेरो त्यो बाख्राले
एउटा बाख्राले पाँचवटा हुर्क्यो।
5वटै हुर्क्यो त नि।
तपाईँलाई
मम्मीहरूलाई सोध्छ नि, कस्तो यत्रो थियो हाम्रो बाख्रा 5वटा, यहीँदेखि लगेको अहिले।
त डबल फाइदा भएछ।
यत्रो नै दाजु यतादेखि चाहिँ कता जान्छ अब? होइन, त्यो मधुमालादेखि यता सिधै आउनुपर्छ कि कैँचेली भन्ने ठाउँ थाहा छ दाजु तपाईँलाई? कता हो? यहाँदेखि कता पर्छ?
हाम्रो काकीले चाहिँ अब कैँचले कता पर्छ भनेर सोध्दै हुनुहुन्छ।
कति आवर लाग्छ जानु?
भण्डारी चोक कैँचले चाहिँ कता पर्छ त अब हामीलाई चाहिँ थाहा छैन, मलाई पनि म चाहिँ फर्स्ट टाइम
मेरो बडियामाको घर छ होइन, म आजभन्दा 25 वर्ष अगाडि बडियामाकोमा आएको है। मलाई एकदम मिस गरिरहेको छु फटाफट बडियामालाई, तर मैले
कैँचले होइन त। अब तपाईँले अनि फेरि कैँचले बडामाको घर चिन्नुहुन्छ त?
घर त सोध्यो भने चिन्छु म, बाटो चाहिँ थाहा थियो, अहिले चाहिँ यस्तो बाटो बनाएर रहेछ होइन, तर सोध्दै जानु
होइन, मान्छे उतै भेट्यो भने तपाईँले चिन्नुहुन्न होला।
चिन्छु म। मेरो बडाबाबु बितिसकेको छ है, बडियामा हुनुहुन्छ। बडियामाको चेडा, दुईवटा बडियामाको चेडा सबै थाहा छ मलाई।
अहिले खोजौँला सोधौँला।
भनेपछि बडियामाको अफिसहरू सबै थाहा छ। अनि एउटा मेरो दाइ हुनुहुन्छ, अलिक फ्याङ्ग्रे फ्याङ्ग्रे गरेर हिँड्नुहुन्छ, दाइलाई देखेपछि चिन्छु म। त्यहीँदेखि थाहा भइहाल्छ के दाइ। एउटा नुनछरी खोला तरेर जानुपर्ने हो, म बाउलाई सोध्नु पर्छ।
यता चाहिँ यस्तो बस्तीहरू रहेछ।
मधुमाला आएपछि सिधै जानुपर्छ क्या, यस्तो सिधै।
ल हामी त पाहाडको फेदमा आइपुग्यो त काकी।
त्यही त हो।
माथि हेर्नु त, माथि हाम्रो गाउँको पाहाड हेर्नु छ त।
दाजु, किनभने मास्क अघि मैले धोएर लाउँछु है,
अहिले त फ्रेस हावा छ नि त।
फ्रेस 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 अब हस्पिटलमा जाँदाखेरि अक्सिजन छ कि फ्रेस छ है।
तल यता आफ्नो हावा कति चिसो छ
कति न्यानो कति चिसो।
हामीले लिनुपर्ने त्यस्तो हावा हो नि त। अब चाहिँ हामी
योपालि चाहिँ म ज्वाइँहरूको घर, योपालि चाहिँ म ज्वाइँहरूको घरमा गएर एकदम मिस गरेको छु, किनभने छोटो समय थियो त्यसले
समय पनि छोटो, हामी सबैजना अलिकति व्यस्त व्यस्त पनि भयौँ, तर पनि हामी फेरि भेट हुनेछौँ।
व्यस्त व्यस्त हुन्छ। अब फेरि आउँछु।
हामी माथि जानेको सट्टा आज फेरि हामी यता जाँदैछौँ नि त।
एकदम राम्रो राम्रो घरहरू रहेछ। ल यो चाहिँ पुरानो घर रहेछ,
हाम्रो गएको भने यस्तो पुरा।
रहेछ। बिस्तारै पुरानो घरहरू विस्थापित हुँदै यसरी नयाँ घरहरू बन्ने क्रम चाहिँ एकदमै जारी छ सबै ठाउँ। ल यहाँ खड्का चोक आइपुग्यौँ हामी चाहिँ अहिले। बाटो बनिने क्रम एकदमै जारी रहेछ यतातिर। बाटो बनाउनको लागि चाहिँ एकदम तयारी बनाइराखेको रहेछ पिच गर्नलाई। अब यता पनि छिट्टै पिच बनाउनु लागेको छ काकी,
नेक्स्ट टाइम आउँदा
बनिने रहेछ। हामी चाहिँ धेरै माथि आइपुगिसकेको छौँ। यस्तो रहेछ बस्तीहरू। हाम्रो चाहिँ यो ठाउँ काकी र मेरै फर्स्ट टाइम होइन काकी यो ठाउँ?
फर्स्ट टाइम हो यो ठाउँमा त मैले चाहिँ।
म पनि फर्स्ट टाइम हो।
अघि माथि मल्ल बजार भिजिट गऱ्यौँ, अहिले भरे फेरि भिजिट गऱ्यौँ, घर तल उठिरहेको भएको।
यो ठाउँ राम्रो रहेछ।
आज चाहिँ ज्वाइँले गरिरहनु भएको अब।
हामी चाहिँ धेरै माथि आइपुगिसकेको छौँ।
मेरो बच्चाको साथीहरू पनि भेटिरहेको छ यहाँ त। कसलाई लिएर आएको? अहिले त रहेछ है।
हामी चाहिँ आइपुगिसक्यौँ उल्टा घर। अब यहाँदेखि चाहिँ हामी टिकट काटेर भित्र छिर्नेछौँ। निसलुङ फनपार्क प्राली। यता परतिर होटलहरू रहेछ, खाजा घरहरू। हामी टिकट काट्न जाँदैछौँ अहिले। टिकट घर चाहिँ यहाँ रहेछ।
छैन है, के हो ठुलै ठुलो कहाँ हो त?
बेलडाकी साथीहरू, फाइनली अहिले चाहिँ हामी उल्टा घर आइपुगिसकेको छौँ। अनि यहाँ माथि उल्टा घरमाथि चाहिँ एउटा ठुलो अग्लो टावर पनि रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ टावर। फुलहरू फुलेको रहेछ ढकमक।
होइन, जहिले पनि हामीले एकछिन लाइक देख्छौँ नि त टिभीमा, लाइक टिभीमा मात्रै हेरेको राउटेहरू। सो आज चाहिँ प्रत्यक्ष भेट्दैछु मैले चाहिँ राउटेहरू है। उल्टे घर भन्छ, यो त सुल्टे नै छ त अन्त, कसरी उल्टेको?
ऊ पर उल्टेको।
ए उता जाउँ न त।
ल फाइनली उल्टा घर चाहिँ यता रहेछ।
फाइनली जस्ट भनौँ यो मेला चाहिँ लागेको रहेछ हौ यहाँ।
मेला रहेछ, तर मेला भन्ने मान्छे त्यति रहेन त।
यो चाहिँ जस्ट मेला मात्रै रहेछ, तर मेला चाहिँ मलाई त्यो लाइक उयो लागेन होइन। उल्टे घर चाहिँ यस्तो रहेछ भनौँ न। ओ जस्ट घरलाई चाहिँ उतार्नु परेर त्यो हामीले वहाँनिर खैरीहरूको त्यो क्यान्टिने घर हुन्छ नि, सेम त्यही त रहेछ नि यो।
ल ल उल्टो घरमा गाडी उल्टो रहेछ, झ्याल उल्टो। फाइनली साथीहरू, म चाहिँ उल्टा घरभित्र छिर्दैछु। हेर अब उल्टा घरभित्र चाहिँ के के उल्टा कुराहरू छ। चुलाहरू उल्टा राखिदिएको रहेछ यहाँनिर।
ल यहाँनिर टोइलेट उल्टा रहेछ।
अङ्कल यहाँ
सबैलाई उल्टो
अनि
मलाई एकदम रमाइलो लागिरहेको छ।
यो होइन, जस्ट यो उल्टो घर भनेको यहाँनिर होइन, यहाँ बाल्नु पर्ने हो, बालेको भए चाहिँ जस्ट उल्टै भएर बुझिन्थ्यो।
बाई the way uncle चाहिँ अस्ति भर्खर विदेशबाट आउनुभयो।
फाइनली यो चाहिँ लाइक है त।
फ्रिजमा ग्यासमा खाजा पकाएर खुवाउँदा तपाईँ र म।
ल okay, so that light, not light and sink also open like सबै धारा यो नेचुरल, हजुर नेचुरली हो।
फिल्टरको पानी पानी
यो फिल्टरको पानी नेचुरल हो, तर पानी चाहिँ आउँदैन यसमा, जस्ट सेटअप मात्रै गरे हो यहाँ।
ए टोइलेटतिर जाउँ न, टोइलेटतिर, टोइलेट बाथरुमतिर।
जस्ट अब टोइलेट हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, सो टोइलेट पनि उल्टा, just opposite toilet, just people sit here and आयो car, see car, car also definitely.
कसरी टोइलेट गर्ने नि यहाँनिर?
यहाँ हेर्नुहोस्, यो रियल कार हो, तर पुरा स्क्रच ड्यामेज भइसकेको old car, look like a bed, bed also same to same, pillow, queen size bed I think,
सुतेर देखाउनु न एकचोटि बेडमा।
double bed, double bed. कस्तो आहा, अनि टी टेबल, सोफा, सब डेफिनेटली उल्टो। Okay, thank you.
Thank you.
उहाँ जाउँ ल, उहाँ माथि चढौँ ल टावर।
ल राउटेहरूको लागि चाहिँ बस्ने ठाउँ, बस्ने गोठ व्यवस्थापन यता तल बनाएको रहेछ। अनि यहाँ तल देखिरहेको छौँ एक दुईजना राउटेहरू,
मलाई चाहिँ सम्झनासँग भेट्ने कत्रो इच्छा थियो, फाइनली सम्झना चाहिँ छ कि छैन।
तर सम्झना चाहिँ छैन, सम्झना छैन, अरू अरूहरू छ। मिक्लाजुङ।
मिक्लाजुङ गाउँपालिका कति हो थाहा छैन, सो राउटेहरू आउनु भएको रहेछ अनि म पनि यसमा प्रवेश हुन आएँ। 200 रुपियाँ टिकट रहेछ। सो फाइनली साथीहरू पनि आउनु सक्नुहुन्छ मिक्लाजुङ राउटेसँग भेटघाट गर्नु।
फाइनली साथीहरू अहिले चाहिँ हामी अब यहाँ तल राउटे दाजुभाइहरूले बनाएको सामानहरू, हाते भाँडाकुँडाहरू हेर्न जाँदैछौँ। हामी बुझ्नेछौँ त्यहाँनिर के कति भन्छ। यो बिक्रीमा सामान बिक्रीमा छ भनेर लेखिएको रहेछ, यहाँनिर सामान बिक्रीमा पनि राखेको रहेछ। ल अनि काके ए साथीहरू, हामी चाहिँ अहिले हाम्रो नेपाली राउटे दाजुभाइहरू भएको ठाउँमा आइपुगिसकेको छौँ र राउटे दाजुभाइहरूले बनाएको सरसामानहरू चाहिँ यहाँनिर प्रशस्तै मात्रामा बिक्रीमा राखेको रहेछ।
उनीहरूसँग खिचौँ न, तर खुजुरी छैन।
यहाँनिर एउटा बोर्ड पनि टाँसेको रहेछ सामान बिक्रीमा भनेर। अनि यो चाहिँ बक्सहरू रहेछ। काकी के छ त, लाने हो भाँडाहरू?
सो राउटेहरूले बनाएको यहाँ भाँडा चाहिँ एकदम राम्रो राम्रो होइन।
ल यहाँ दान पेटिका रहेछ।
भनेदेखि मैले चाहिँ दुईवटा बहिनीहरूसँग नै फोटो लिइसकेँ। अनि यहाँ भुटो हो।
ल हामी चाहिँ राउटेहरू बस्ने ठाउँमा आइपुगेको छौँ। मलाई नि एउटा दिनु त्यो के रहेछ उहाँहरूको बारेमा लेखेको छ अरे यहाँनिर चाहिँ। एक घुमन्ते सभ्यता लोपन्मुख राउटे जाति विशेष मेला अरे।
अनि उनीहरूसँग फोटो खिच्न पाउँदैन, सबैसँग भेटेर पाउँछु।
खाना पकाउँदै हुनुहुँदो रहेछ यताभित्र चाहिँ।
एकताल ग्रुपिङ हान्नु मन थियो। फाइनली म चाहिँ सक्दैछु होइन, त्यही भएर फोटो खिचौँ न उनीहरूसँग। अन्त उनीहरूसँग फोटो खिच्नै पाएन भने त किन आउने नि त नि, होइन?
त्यही त नि।
जस्ट उनीहरूसँग भेट हुन्छ भनेर पो आउने हो त यहाँ। अन्त फोटो त लिनु पऱ्यो नि त, त्यत्रो $200 पे गरिसकेपछि त।
त्यही हो, उल्टै यो त केही होइन। फोटो खिच्नु पाउँदैन। प्रायः खासै उता उसैलाई हो नि त, खासै उसैलाई हो नि त।
यहाँ चाहिँ उहाँहरूले खाना पकाउँदै रहेछ बोटभित्रै। अनि यहाँ समितिले नास्ता के होला, नास्ता दिनको लागि सबैलाई आह्वान गर्दै हुनुहुन्छ।
जै मलाई सम्झना चाहिँ भेट्नु मन परेको थियो यार। मेरो टार्गेटै सम्झना हो नि त।
ल
ल होइन गाइस, यहाँ चाहिँ सम्झनाको फोटो राखेको छ तर सम्झना चाहिँ छैन। यति साह्रो यहाँ बोलेको जस्तै छ नि। ठ्याक्कै मलाई चाहिँ सम्झना यति मिस गरेको थिएँ, त्यो सम्झना चाहिँ छैन। सम्झनाको फोटो राख्नै नहुन्थ्यो कि, यो चाहिँ गलत हो। बाहिर गेटमा चाहिँ सम्झनाको फोटो राखिदिने, भित्र आउँदा सम्झना छैन भने चाहिँ त्यो त गलत हो। यहाँ के भन्छ, यहाँ के भन्छ यस्तोलाई, उनीहरूले चाहिँ गलत गरे हो होइन। त्यही भएर मलाई चाहिँ ठिक लागेन। जसको फोटो छ उही मान्छे भएको भए चाहिँ अलिकति।
फोटो खिच्नको लागि पैसा बोकेर जाँदै हुनुहुन्छ।
देखिँदैन। हामी पनि हेर्नु आएको,
भनेको खै
फोकस गरेर आएको थिएँ म। आउनु त आएको तर सबै उनीहरू
चाहिँ सामान खरिद बिक्री हुँदैछ।
सम्झना त छैन रहेछ। हावा तालमा
यहाँ चाहिँ उहाँहरूले बनाएको सामानहरू खरिद बिक्रीमा रहेछ।
त्यस्तो फोटो
तपाईँहरू पनि आएर लिन सक्नुहुनेछ।
लाइक यहाँ हुन्छ भनेर आउँछ नि त, तर यहाँ रहेनछ के। त्यसो फोटो चाहिँ गर्नुहुन्थ्यो अरे एउटा होइन।
कसरी छ यो?
झुटो जस्तै नि।
नानी रहेछ, नानीले गर्दा नआएको।
यसरी पैसा दिनुपर्छ नि खिच्नु मन लाग्छ।
ए सर सुन्नु न, अहिले खाना खाएपछि राउटे दुईजना राउटे।
जाइ जाइ यहाँ जाइ जाइ आउनु नि, पैसा अगाडि दिने खिच्ने।
अब तपाईँले फोटो खिच्दा कसो गर्ने भन्दाखेरि यहाँ सुन्नु है, यसरी
लु जाइ।
यसो सुन्नु न पहिले उहाँको कुरा।
बसेर खिच्नुहोस् होइन, यसरी बसेर खिच्नुहोस् है। अब यसरी बसेर अब लाइन अफ ग्रुप छ भने यसरी बसेर खिच्नुहोस् न होइन।
हजुर
कोही अब यसो गर्दा पनि भयो, छोरा मान्छेले छोरा मान्छेलाई
सर यस्तो गरेर जाँदाखेरि यो घरभित्र चाहिँ हाम्रो पश्चिमदेखि आउनुभएको राउटे दाजुभाइहरू छन्।
खिचिसकेको यता जानुहोस् त,
यहाँनिर
ल सट्ट हान्ने निक्लिने।
अस्ट्रेलियामा सजाउनुको लागि
यो सम्झना चाहिँ फेरि किन धेरै 500।
कति ठिकै हो त हौ। अनि बनाउनु 2 दिन लाग्ला हो।
उनीहरू यस्तै काठ उयसले नै बनाएको।
हातैले
यो चाहिँ 1000।
कसले बनाएको भन्दाखेरि यसो राउटे दाजुभाइले बनाएको भन्ने। यो चाहिँ तल बक्स रहेछ, काँटी बिनाको बक्स,
काकीले लानु भएको छ ठिक्क थुक्पा खानु ठिक्क थियो कि
बक्स काँटी बिनाको बक्स, काँटी बिनाको बक्स के
के भन्छ हौ
हेरिदिइरहेको छु तपाईँलाई। ल तपाईँ अब यतै बस्नु ल।
बाँड ल।
दुईजनाको 200 दिनुपर्छ त।
200 छैन नि, सबैसँग फोटो खिचेर सिद्धाइसक्यो। तिमीहरूसँग फोटो खिच्दै खिच्दै सिद्धै पैसा। यहाँ हेर्नु, दुईजनाको 200 दिनुपर्छ अरे।
दिदी उताको यो पैसा पनि दिनु न हात।
अनि तिमी जस्तो खिच्नु अरे नि, अनि तिमी त प्रष्ट बोल्दो रहेछ त नेपाली।
हजुरको हातबाट हजुरको हात छ नि, त्यो त्यही भएर
हेर दिदी भन्नु न, कस्तो मजाले ऊ बोल्दैन, लाज लाग्छ। अनि एउटै हो त, म पनि तिमी जस्तै हो।
उहाँले लाज मान्छे
तिमी जस्तै हो नि त म पनि। अनि बिहे गरेको तिमीहरूले?
को त नि
को कोले गरेछ यहाँ?
यहाँ दुईजना बिहा।
अनि कहाँ खानु? माथि खान्छ?
पङ्खाहरू पनि छ।
पैसा अब यति नै हो। मैले चाहिँ 1000 रुपियाँ बाँडिसकेँ, यहीँ सकाएँ।
अँ दिनु बहिनीहरूलाई
यति नै हो, 30 रुपियाँ। यति नै हो पैसा सिधै। ऊ भाइ पनि आइरहेछ।
एउटा फोटो खिच्नु न तिमी र म।
हो त, नत्र नभन्दो रहेछ।
सब मोबाइल हेर्दै व्यस्त छन्। खाना कता कति छन्।
यहीँ उनीहरूले
अनि खोइ राख।
ल राउटेहरू चाहिँ अहिले सबैजनालाई खाना खुवाउन लाँदैछ समितिले। ल हाम्रो राउटे दाजु चाहिँ अब टक्कसँग यता होटलतिर खाना खान जाँदै हुनुहुन्छ। म पछि पछि पछ्याउँदै जाँदैछु। यता रहेछ उहाँहरूको खाना खाने ठाउँ चाहिँ। यहाँनिर उहाँले एकदम व्यवस्थित तरिकाले सबैजनालाई खाना खुवाउँदैछ। यो खानाको समय। ल यसरी चाहिँ सबैजनालाई एकमुष्ट रूपमा खाना खुवाउँदैछ।
के साह्रो तर्साएको हो अरे?
ल हाम्रो मुखियाको छोरा चाहिँ यता हो।
त मलाई भनेको रहेछ।
हेलो फाइनली साथीहरू, अब हामी चाहिँ उल्टा घर आएर राउटेहरूको दर्शन गरेर राउटेहरूलाई धुमधुरी गरेर काकी म नेता दाइ चाहिँ हामी अब फर्किसक्यौँ।
गाला चाहिँ हेर्नु नि यहाँ कस्तो भइरहेको, आम्मामा, झन्डै
अनि धेरै माथि भए पनि गर्मी चाहिँ अलिक छ, तातो चाहिँ हाम्रो काकीलाई धेरै गर्मी भयो, मलाई चाहिँ त्यति भएन। म त अब यहाँको स्थानीयवासी हो, खास मलाई भएन। काकीलाई चाहिँ कस्तो हो काकी आजको?
राउटे म सम्झिँदिनँ अब। आम्मामा झन्डै मरेँ म त, झन्डै स्यालक्कै भएको तातो भएको आएर राउटेले चाहिँ फेरि आगो फुकेर बसिरहेछ। आम्मामामामामा
एक किसिमले फोटो खिचेको कति तिर्नुभयो?
100 सबैलाई, दुईजना खिच्यो भने 200, तिनजना खिच्यो भने 300।
जे होस् रमाइलो रहेछ राउटेहरू भन्यो नि त उहाँहरूले, भिडियो धेरै गर्नु हुँदैन, हामी बिमारी परिहाल्छ भन्यो नि त।
बिमारी त होइन यहाँ।
यस्तो उल्टो घर विदेशमा नि छ अरे काकी,
ए योभन्दा दामी बनाइदिन्छ
उल्टे घर
उल्टै घर
यस्तो राउटेहरू चाहिँ छैन होला।
राउटे त छैन नि, त्यही नदेख्दा राउटे भन्दा अर्को नाङ्गे मान्छे भेट्छ हौ अन्त।
काले हाप्सेहरू के छाबाहरू छाबाहरू।
त्यो आयो भने झन् साह्रो यहाँ त मान्छे।